ल त हामी त लाग्यो है लाग्यो ढोलबरातिर बालो भाइ भोटेर म मात्र जान्छु भनेर यहाँ काले मुसी पनि थप्दैछ है बालो। काले भाइ मुसी भाइ
ढोलबराइ त जान मन त
म नि फर्स्ट टाइम हो कि त्यो अहिले आज
आज ढोलबराइ भनेर सुनेको जो निन्द्रामै उठ्दैन
सही भयो है, काँडाले घोचे जस्तो भयो कि।
हो कि ढोलबराइ जाने
म पनि फर्स्ट टाइम हो कि आज चाहिँ।
छोड्न हुन्न यस्तो जानु भयो। उठ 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 आँखा निन्द्रा त एकछिन त अनि फर्स्ट घन्टी त थाहा नपाएको नि फोन आएको नि।
काले काले एउटा फोन लिनु पऱ्यो क्या काले यार।
दाइ भइरहेको छ प्रोसेस, अब भोलि निकाल्छु होला दाइ।
हो, एउटा टिकटिकी मोबाइल भन्ने लिनु पऱ्यो कि।
होइन त्यो उसो मोबाइलै बनाउँदैन होइन काले,
दाइ बनाउँछु।
कन्ट्याक्टमा त बस्नुपर्छ क्या,
हाइहाल्नुको लागि त चाहियो नि त यार।
कता कता खोज्दै क्या हिँड्ने।
ढाँसो आइसकेको यार।
हेभी प्रब्लम हुन्छ कि दाइ, मलाई कति प्रब्लम हुन्छ म त्यहाँ।
कस्तो दामी देखेको त्यो आकाश यार है,
के घाम निस्किन लाग्यो भएर कि है।
है सूर्य देवता
बिहान उठेको फाइदा भनेको यही चिजहरू हो कि दाइ, हेर्न पाउने भनेको के होइन,
सक्कली चिजहरू होइन,
अर्कै हुन्छ कि भाइ कि।
सक्कली ओरिजिनल चिजहरू हो नि तिनीहरू त।
हेलो गाइस, आज चाहिँ हामी ढोलबराई मन्दिर जाँदैछौँ र आजको दिनको सुरुवात पनि एकदमै राम्रो भइरहेको छ। यसरी नै एभ्रिडे सुरु गर्न इच्छा र आकाङ्क्षाहरू राखिरहेको छु। अहिले चाहिँ हामी यो पोखराको औद्योगिक क्षेत्र हुँदै निस्किसकेका छौँ। हामी चाहिँ आज चारजना, मुसी दाई, अमित दाई, अन्तिम दाई, हामी सबै भएर ढोलबराईको दर्शनको लागि जाँदैछौँ। अस्ति चाहिँ हाम्रो शीतल देवी भद्रकाली हुँदै आज चाहिँ हामी ढोलबराई जाँदैछौँ। यसरी नै दिनको सुरुवातहरू भइरहेको छ र बिहान फर्स्ट आवरको सनराइज पनि आज हेर्ने मौकाहरू पाएँ, यो अविस्मरणीय चिजहरू जस्तो।
दामी देखेको कि है आकाशको रातो क्या दामी देखेको।
ल हेलो हेलो हेलो।
ड्राइभरको जतिको दिमाग टाठो कसैको नि हुन्न कि काले, त्यस्तो टाठो हुनुपर्छ कि काले त्यो ड्राइभरहरू आँखा देखेर चाहिँ डर लाउने कि।
दाइ हो। वाउ नाइस भाइब्स ढोलबराईको यो खोलाहरू।
रेकर्डै भएन त्यसमा अझ ए भएन
यहाँ त सुटिङ गर्नु देखिन्छ कि है, एउटा मान्छे खस्यो भने चाहिँ टिकटक बनाउनु पर्यो है,
वाउ,
हो,
उतिर गएर यतातिर गएर बनाउनु
अब यताको साइडमा यस्तो छ, यताको साइडमा यस्तो कि है,
के यता यताको साइड डर लाग्दो साइड ओहो
डर लाउँछ कि है। त्यो डर लाग्दो रहेछ। अहिले झन् खोला सुक्यो भने कस्तो डर लाग्दो रहेछ नि यो,
है।
भन्दै न
फुल त बढेर गयो। यताको पानी सफा रहेछ, उताको पानी
दुइटा मिक्स भएर रहेछ कि दादा होइन, खोलाहरू एउटा ब्लू एउटा व्हाइट के।
जाल हान्ने है।
ल अब हामी चाहिँ ढोलबराईको एकदम सर्टेन डिस्टेन्समा आइसकेको छौँ। यहाँको एकदम रमणीय स्थल।
स्ट्यान्ड बाई
अब चाहिँ 1 किलोमिटरको डिस्टेन्स पनि छैन, हामी लगभग आइसक्यौँ हाम्रो गन्तव्यमा।
गन्तव्य
मान्छेहरू जाँदैछ कि है।
लिस्टिङ उठाउँछ कि
यो चाहिँ यो ढोलबराईको स्टेसन रहेछ, गाडी पार्किङ स्थल। र तपाईँले पूजा सामग्रीहरू पनि यहाँ किन्न सक्नुहुन्छ।
गाडीलाई नेपालीमा पनि देख्छ भने के अरे गाडी के पार्किङ स्थल
बाइक
इङ्ग्लिस नेपाली दुइटै देख्छ होइन।
भित्रै हाल्दैन है भनेपछि
खसी बोकाहरू पनि आइसकेको छ। ल अन्तिम त
समाधान तिमी हिरो भएर अनि। ओए, मैले मेरो मोबाइल कता राखेँ ल्याएन क्या मैले? ए त्यहाँ छ नि, म त टिस टिस भइरहेको
ए म त्यही भन्नु लाग्यो,
टिस भयो रहेछ यार म त।
हेबिट छैन नि त दाइ, अब यस्तो चिजहरूमा पनि बानी पार्नुपर्छ।
अझ ट्रेक जाने कि।
छिटो छिटो हिँड्यो, ढुक्क हिँड्यो।
यो चाहिँ ढोलबारी मन्दिरको कटेज रहेछ। कटेजहरू यहाँ खाजाको व्यवस्थाहरू पनि रहेछ, सब भेज भेजिटेरियनहरू। हजुर हजुर। वा यो हो नेचुरल। यहाँ दिदीकोमा चियाहरू खान, दुध खान आउँछ भने आउनुहोस्। रोटी सेलहरू रहेछ। वा small water, nice views. हामी चाहिँ अब लगभग मन्दिरको गन्तव्यमा आइसकेका छौँ।
अन्तिम जिआरजी हो।
यो सर्च गरेर हेर्नु होला। ल तपाईँ पनि स्योर यो भ्लगमा देखिनु भएको छ है। ल हाम्रो दाइ पनि ह्याप्पी स्माइलिङ फेस ढोलबारे आउँदै हुँदो रहेछ। ल दाइ ल, यसरी नै हाम्रो धर्महरूलाई बिर्सिनुहुन्न। ल बुवालाई पनि है हाम्रो भ्लग हेरिदिनु होला।
अन्तिम जिआरजी अरे।
हजुर
अन्तिम लास्ट।
हजुर हजुर,
मेरो घर काशी पोखरा,
हामी पनि काशी पोखराबाट नै हो। तपाईँहरू पनि झन् काशीको भन्नु पोखराको भन्ने बित्तिकै अझै वडा नम्बर 7, हामी चाहिँ वडा नम्बर 15बाट है।
वार्ड नम्बर 7, कृष्ण प्रसाद बराल,
कृष्ण वर्ष बराल अङ्कल पनि आउनुभएको रहेछ मन्दिरमा, वडा नम्बर 7 र हामी चाहिँ पोखरा 15 फुलबारीबाट आइसकेको छ। हाम्रो दाइ पनि भेटेको छ है।
मेरो पोखरी पाटन।
ल गाइस, पोखरी पाटन हाम्रो कृष्ण बाबा, ल ब्लग हेरिदिनु होला। अब फाइनली हामी मन्दिरको उसमा आइसकेका छौँ।
धेरै समयमा देखेको, अहिले त दुब्लाएर।
फाइनली अब हामी
जुत्ता त यहाँ बन्द रहेछ नि त।
यो चाहिँ जुत्ता स्टेसन रहेछ। मन्दिर प्रवेश गर्ने टाइम भइसकेको छ। So that nice views.
खै कसको यहीँ थियो क्या त्यो जुत्ता राख्ने ठाउँ रहेछ गाइस। ल यो
यो चाहिँ हाम्रो फेरि ल अब अन्तिम
अहिले जुत्ता हरायो, हेऱ्यो जुत्ता लगाएर जानु पर्ला म चाहिँ, यो अलिक राम्रो रहेछ।
मेरो त यहाँ छ, मेरो त यहाँ छ।
ल राइट, अन्तिम दाइले फाइनली जुत्ता खोलिसक्नु भएको छ। अब हामी यहाँबाट निस्किन्छ
फाइनली जुत्ता सुत्ता खोलेर अब दौडिनु
खोलेर। अब हामी चाहिँ मन्दिर प्रवेश गर्ने टाइम भइसक्यो है गाइस।
लग्यो।
पवित्र स्थलमा कदम राख्दै हुनुहुन्छ मेरो दाइहरू।
ए खुट्टा लाउन दाइ, मेरो खुट्टा
ए हो 500 जति।
ल ल ल गाइस, घन्टीको भाइब्सहरू, वाटरफल, ऊ मुखी भाइ आइसकेको छ।
मेरो खुट्टा है।
ओ नाइस भाइब्स। फाइनली हामी आइसकेका छौँ ढोलबराई मन्दिर। ओ हो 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 हो, ल गर्नुहोस् ल भिडियो गाइस। ल आउनु भयो, कृष्ण प्रसाद बुवा पनि आइसक्नु भएको छ है।
आदरणीय भक्तगण, कृपया धैर्य धारणका साथ आफ्नो ठाउँमा रहिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल भाइहरूलाई पनि मन्दिरको लागि welcome है सबलाई गाइस।
अनि किन काट्न सक्ने गरेको नि के
हो हो, ल ढोलबराई मन्दिरको
सबै त भुत्याउँदैन नि
एउटैजना एकैजना रहेछ कि यता र उता
तयारी सबभन्दा ठुलो भनेको नि यहीँ हो, यहीँ हो। बेला बेलामा निस्किने
बेला बेला निस्किन्छ माछा बेला बेला।
यो चाहिँ नेचुरल यहीँबाट उत्पन्न भएको माछाहरू हो नि फेरि होइन।
हजुर,
ल यहाँको एकदम पवित्र स्थल हाम्रो यो माछा
यहीँबाट उत्पन्न भएको नि पानी यहीँबाट उत्पन्न भयो। लहरी छुट्ने हो कि अहिले लहरी अहिले छुट्यो, अहिले छुट्यो होइन।
मारा हान्ने ठाउँ पनि यही हो नि फेरि होइन, यहीँ हो कि मारा।
यही हो।
यो चाहिँ मारा हान्ने ठाउँ पनि रहेछ। ऊ हाम्रो अमित उता हराएको अवस्था।
जाऊँ बोला
एकदम पवित्र स्थानमा कदम राख्न पाएँ आज फाइनली ढोलबराई पुगेको पछाडि चाहिँ हाम्रो दिदी आमाहरूलाई पनि यसो भिडियोहरू हेरिदिनु होला है मन्दिरको। ल अरे मन्दिरमा आइसकेको छ दाइहरू।
नमस्ते हजुर, नमस्ते।
ल मुस दाइ, ल
ढोलबराई मन्दिर। ल हेर यहाँ केटा मान्छेहरू पछाडि लाइन छ, लाइन। यसरी यसरी खिच्नु हुन्छ क्या ल।
फ्यामिलीलाई फ्यामिली फोटो पनि यहाँ खिच्न लगाइराख्नु भएको छ दाइहरूको है।
होइन है, त्यो हान्दिनमा त हान्दै त्यतै होला। ल हामी चाहिँ होइन लाइनमा बस्न सकेन नि त होइन, त्यहाँबाट हामी बिच बाटोबाटै ओभरटेक हानेर यहीँबाट बालिदियो है।
बाध्य समयको पाबन्दीले गर्दाखेरि हुन बाध्य भएको हो होइन, नत्र हामी पनि लाइनमा बस्नु केही गाह्रो हुन्थेन।
ल पहिला क्यामेरालाई पूजा गरौँ न।
मुसु भाइले पूजा गर्दैछ अब।
रुपियाँ दान प्राप्त भएको छ।
ल ल
उहाँ र उहाँको परिवारमा सुख शान्ति समृद्धिका साथै जोर बढाई माताले उहाँको सम्पूर्ण मनोकामना पुरा गरिदिउन् र यस जोर बढाई क्षेत्र संरक्षण समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस जोर बढाई माताले उहाँको सम्पूर्ण जोर बढाई क्षेत्र संरक्षण समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस जोर बढाई माताले उहाँको सम्पूर्ण परिवारको कल्याण गरून्।
केटाहरू यहाँ लाइनमा घुसिसक्यो, हामी बिचबाट घुसेको है। यो यत्रो लाइन छ यहाँ, ओभरटेक हानेर बिचमा गयो यहाँ। यहाँ भट्टाहरू भट्टाले नि यहाँ पुगिसक्यो रहेछ यार।
धन्यवाद।
कालो भाइ, कालो, ओ राजेश, ओ राजेश, यो पनि फुटाल भाइ, ल फुटाल्दै हुन्छ तिमी।
लास्टमा हामी घुसेर चढाएरै आयो पास, हामी घुसेर पूजै गर्ने।
अघि यार है, हो
जाउँ त होइन, उता उता।
यहाँ फाल्दैन।
खाली लगाइसकेको छ प्रसाद है मेरो अन्तिम दाइको लागि।
ल दामी दामी, ल जाऊँ त जाऊँ न है, म खिच्दै हिँड्छु, म खिच्दै हिँडिदिन्छु, जाऊँ।
यसै गरी दान गर्ने क्रममा भएको छ। गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिका 8 निवासी श्री विपलमाया भट्टराईज्यूले उहाँको स्वर्गीय श्रीमान मित्रलाल भट्टराईज्यूको नाउँमा यस समितिलाई रु 105 रुपियाँ दान प्राप्त भएको छ।
ओ हिँड्नु है।
उहाँ र उहाँको परिवारमा सुख शान्ति समृद्धिका साथै जोर बढाई माताले उहाँको सम्पूर्ण मनोकामना पुरा गरिदिउन् र यस जोर
लक्ष्मी हो नि त।
बढाई क्षेत्र संरक्षण समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस जोर बढाई माताले उहाँको सम्पूर्ण परिवारको कल्याण गरून् र उहाँको श्रीमान मित्रलाल भट्टराईज्यूको स्वर्गीयमा साथ रहोस्।
ए यहाँ रहेछ धुपबत्ती बाल्ने ठाउँ त्यहाँ। ए
यसै गरी दान गर्ने क्रममा हामीसँग जोडिनु भएको छ गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिका 8 निवासी
यहाँ रहेछ नि धुपबत्ती बाल्ने ठाउँ त्यहाँ।
म नि यहाँ गाडी रहेछ,
सुनलता गौतमज्यूबाट यस समितिलाई रु 110 रुपियाँ
हो
यता रहेछ क्या जाने, फेरि
दान प्राप्त भएको छ।
यता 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 कता जाने रहेछ?
उहाँ र उहाँको परिवारमा सुख शान्ति समृद्धिका
निस्किने बाटो यता रहेछ क्या।
ए
साथै।
ल।
धार्मिक त हामीलाई देखेकै त्यही खाली खुट्टा दर्शन आयो।
अनि हामी त यस्तै जाँदा नि खाली खुट्टा आउँदा नि खाली खुट्टा अन्त
ढोलबाराको भाइब्स बल्ल
अरू
फर्किँदाखेरि
पल्टिँदै जाने
सुत्दै कि है।
घर पुगेको त हालत खतरा। कहाँ हो त छिटो आएछ यहाँ छोरीलाई यहाँ रोएर यहाँबाट
यहाँ बस्दिनु न बरु, ओ यहाँ अँ यहाँ बस्दिनु न।
त्यस्तै ठाउँ हो
ठ्याक्कै यहाँ बस्ने ठाउँ रहेछ कि।
वाउ, यही हो नि खोजेको।
युनिक युनिक भन्छ कि फेरि काले ल्याएर
अँ दामी रहेछ नि त होइन। मुस्कान चालो।
भ्लग हामी चिया खानु चिया तरकारी
अँ यार तरकारी समोसा छ नि है, त्यो खान मामा ल।
रहेछ।
ल
कालो ए कफी पाइन्छ र मामा?
कफी त छैन बरु, त्यो उसवाला कफी पनि छैन त।
हो है।
ल्याएछु मैले
ल हाम्रो खाजा आइपुग्यो, तरकारी समोसा पकौडा
आलुचप पनि मिठो, मलाई चाहिँ चटनी दिन्छ ल है।
एकछिन चोखाएर खानु पर्ने होला अझै।
ल चिया पनि आयो। मामाश्रीको ओ मामाश्री त यस्तो हिरोको रहेछ यार, मैले त यादै नगरेको नि। हो कि यस्तो हिरो रहेछ कि। चिया ल है।
How was that, Kale? How was that? Good?
Good, nice taste.
Yes, nice.
कानले इङ्ग्लिस त हरि बोल्छ कि है होइन, काले बोले हरि सुन्ने कि।
स्कुलै नपढिकन इङ्ग्लिस जानेको भनेको त्यो त डेन्जर हो नि होइन काले?
तपाईँ पढेन र मा झुङ्गान।
अलिअलि त पढेँ म, तर यो मैले बोलेको चाहिँ स्कुलबाट होइन कि, त्यो बाहिरको स्कुलिङ हो कि भन्नु खोजेको त्यस्तो हो कि दाइ,
ए
आउट के
आउट अफ नलेज।
पानी आउनु राम्रो बोल्छ तर हटाइदिउँ सामान हाम्रो।
मलाई नानीले देखेको
ल हामी चाहिँ अहिले ढोलबराई मन्दिरको दर्शन गरेर हामी फर्किँदैछौँ। हामी चाहिँ यो ढोलबराई मन्दिरको दर्शन गरेर फर्किँदैछौँ गाइस। नेक्स्ट टाइम फेरि अन्तिम दाइ अमित दाइहरू अगाडि पुगिसकेको छ। म चाहिँ आज भिडियो आज क्यामराम्यान बनिरहेको छु। रेस्टुरेन्टहरू खाजाको व्यवस्थाहरू पनि रहेछ यहाँ। गाइस तपाईँहरू पनि आउनु होला, दामी रहेछ यो ठाउँ। फाइनली अन्तिम दाइहरू पनि नजिक आइसक्यो। म चाहिँ अलिक पछाडि थिएँ है गाइस, त्यही भएर चाहिँ अलिकति ढिलो भयो। ल यो त सानो नानी आइदिरहेछन्। दर्शन गरेर आउनुभएको?
हजुर।
ए ल दर्शन गरेर आउनुभयो रहेछ उहाँहरू चाहिँ। हामी चाहिँ बिहान फर्स्ट हरमै गएको थिएँ, त्यही भएर हामी छिटै फर्किन पाएँ। यता मुर्सी भाइले पानी खाइरहेको अवस्था। कस्तो छ यहाँको पानीको टेस्ट? दामी छ। बहिनीहरू पनि राम्रो राम्रो रहेछन्, कटेज पनि दामी रहेछ। अब हामी यहाँबाट निस्किने क्रम भइरहेको छ। नाइस गाइस। त्यो रातो प्लास्टिकको त्यो अलग गरिदिए म घर लगाइदिन्छु।
होइन अहिले उस गरे हुन्छ कि अहिले भरे उता छुट्टै हुन्छ।
गाडी चढ्न लाग्यो अब। यहाँबाट
कता छैन है
यो पार्किङ शुल्कले यो मन्दिरको लागि के संरचनाहरू के हुन्छ कि कस्तो हो खास एक्चुली?
संरचना केही सहयोग हुन्छ, प्राइभेट पार्किङ हो।
हजुर प्राइभेट पार्किङ। ए सरी सरी, म त यो हाम्रो
तपाईँहरूको आफ्नो जग्गा हो?
हजुर।
ए
10 रुपियाँ छैन।
40 रुपियाँ दिनु हुन्छ है, आफ्नै त रहेछ है।
मिलाउनु आफ्नो त दुःख अर्का भयो गाह्रो हुन्छ।
धन्यवाद है हजुरलाई। फाइनली गाइस हामी यो यस्तो के यो यस्तो डेन्जर ठाउँ छ कि यो के खोलाको के भन्छ अब ढुङ्गै ढुङ्गा कराका कुरो कराका कुरो परेको ठाउँ छ कि। अनि यहाँ चाहिँ देखाइदिउँ भनेर एकछिन गाडी रोकेको यहाँ है। कस्तो छ कि पछाडि ए के भन्छ सेती र अनि यो दुइटा पानी मिसेर आएछ यताबाट। कस्तो डेन्जर छ क्या यहाँ। अनि माथिबाट देखाइदिनु हजुर। अनि केटाहरू चाहिँ यहाँ फोटो खिच्दैछ है, ट्याक्सी फोटो निकालेर गाडीहरू आयो।
भन्ने गाडीहरू आयो नि त यार। त्यताको सिन पनि देखाइन्छ है मै गाडा। ल ल समाप्त ल।
यिनीहरू नि गाडीमै आएको रहेछ कि अघिको दाइहरू। यताको काले आजको दिन कस्तो होला? आजको दिन ठिक छ त, एकदम पवित्र छ। माइन्ड पनि बिहानैदेखि स्टार्टिङ फेस पनि एकदम बेस्ट भइरहेको
डेन्जर हल्लिएको।
ओके।
त्यो के? त्यो भनेको त्यो भनेको के?
डेन्जर हल्लेको हो त, डेन्जर हल्लेको के हो?
तर माछा मान्छे यहाँको ठिको लाग्छ है रलाई।
उतापट्टि पानी सफा पानीमा के
रुख त यस्तै हल्लाइरहेको रुख त। त्यही त के? जाऊँ है।
ल ल काले
हाल्नु होइन? हालेन फोटो?
फोटो हान्ने क्या
एकचोटि उसै बसाउन खै कस्तो आमा हेर्छु एकचोटि है। ल आहा, ल चारजना बसाउनु ल।
त्यहाँबाट सेल्फी हान्न।
सेल्फी हान्ने कि?
यताको दिनमा बसेर हान्नु कि।
ल हामी सेल्फी हान्छु ल। हाम्रो एसी लगाऊँ न यार। एसी चालु भयो। ड्राइभर चेन्ज है अब। मबाट त स्टार्टै भएन गाडी त। हाम्रो क्यामेराम्यान पछाडि छ। काले भाइ, मिसी भाइ, बाटोमा अलिक भिड रहेछ यो टाइम टाइम ठाउँ ठाउँमा।
छ। पोजिटिभ भाइब्स अनि दाइहरूसँग यसरी समय बिताउनु पाउँदा पनि म एकदमै दाइहरूप्रति पनि आभारी छु। यसरी नै पछिसम्म पनि यसरी नै हिँडेर यसरी समय बिताउँछु भन्ने एउटा हुन्छ नि त कुराहरू छन्। र अहिलेको केही समय हप्ता अगाडिदेखि नै अब राम्रो भाइब्सहरू भइरहेको छ।
काले त बिहानै उठेर बसिदिस् क्या।
अनि चेन्जिङको भाइहरूले चेन्जिङ लिएर आउने काम भइरहेको छ होइन, यसरी नै चेन्ज लिएर आउनुपर्छ। तर यो नेताहरूको त अहिले त यो छिटा मात्रै बिटा यिनीहरूले कहाँ लुकाएर राखेको छ भन्ने कुराहरू पनि खोतलास गर्नुपर्छ जस्तो मलाई लाग्छ कि।
हो
बिटारे।
छिटा हो कि त यो नेताहरूको अहिले यो भत्केछ नि त, बिटाहरू त यिनीहरूले कहाँ राखेको छ भन्ने कुराहरू त अझै थाहा छैन नि त।
यो अस्ति भेट्टाएको।
त्यो बिटाहरू पनि समात्नुपर्छ, यो छिटामा मात्रै अड्किनु हुन्न भन्न चाहन्छु जेनजीको भाइहरूलाई। यो कुराहरूमा पनि तपाईँहरूले अझै सिरियस भएर अझै सक्रिय भएर काम गर्नु होला। यो नेताहरूलाई चाहिँ यिनीहरूलाई
रङलाई रङ राइटलाई राइट भन्नु पऱ्यो कि होइन जेन्जीले होइन।
निहालेर हिँड्नुपर्छ कुराहरू के त
यतिसम्म बनाइदियो कि केपी ओली पछुताएर अब साँच्चीकै ल साँच्चीकै त्यसको राम्रै गर्छु भन्ने सोच आए पनि त्यसलाई गर्न दिन्न नि त अब त होइन।
दिन्न।
केपी सेरे पर्सनहरूलाई कहाँ गर्न दिन्छ त नि अब।
दियो भने त अनि यो यत्रो ठुलो यो हङ्गामा गरेको के फाइदा भयो नि त होइन? यो त हुन दिनै हुन्न कि। चेरापुन्जी भने काशीको लुम्ने रहेछ कि दाइ कि, नेपालकै चेरापुन्जी हो कि दाइ त्यो त।
कास्की
काशीको लुम्ने कि दाइ।
जाँदै भने पुलिस थाहा हुन्न होइन, त्यो चौकीदारले राखेको हुन्छ कि चौकीदार बाहिर।
अनि मासु भनेको चाहिँ तिनवटा हो।
हामीले के गर्थ्यो भने तिन तिनवटा
रमाइलो भयो होइन काले भाइ भनेपछि आज।
एकदमै रमाइलो दाइ, अविस्मरणीय भयो।
अनि मुसिला पनि भयो होइन मुसी भाइ?
रमणीय स्थलहरू हेर्न पाइयो।
नगएको ठाउँमा गयो नि त आज सबैजना है।
सोचेको चिज भयो।
नसोचेको यही नै हो कि नदुगाउँमा गयो भने माइन्ड फ्रेस पनि भयो है। अनि कहिले नघुमेको ठाउँहरू घुम्न पायो।
ज्यानै हल्का
ज्यान हल्का भन्छ है।
दिमाग कुल भयो है, दिमागै कुल भएको सही
सेम होला नि कालीको नि।
यो टाइम भनेको त हामीले आफूले आफूलाई दिएको टाइम हो कि दाइ, होइन त नि।
4-5 हजारमा त आउला नि है।
4-5 हजारमा त अलि आउनु त आउँछ, अलिक क्वालिटी लो क्वालिटीको आउँछ।
हो र 5 हजारसम्मको आयो नि एउटा किचन किन्न पाए हुन्थ्यो भनेको।
15 15-20 हजार।
अनि यिनीहरूको त सिङ राख्छ नि त ढोकामा, किनभने त्यसको रिजन थाहा छ?
के हो खास?
यिनीहरू फेरि कोही नगएको ठाउँमा जान्छ कि यिनीहरू के, कोही नगएको ठाउँमा के त्यस्तो ठाउँमा गएको हुन्छ त यिनीहरू एडभान्सर गरेको हुन्छ नि त माथि माथि। त्यही भएर अनि यिनीहरूको भ्यालु हो कि त्यसको त्यो टाउको सिङ कि दाइ।
बुझेन
मान्छे नगएको ठाउँमा बाघ घोडा भालु नगएको ठाउँमा जान्छ कि त यो च्याङ्राहरू भनेको त्यस्तो ठाउँमा
जान्छ जान्छ, भिडमा टेक्नै नमिल्ने ठाउँमा पनि गइदिन्छ कि।
कोही मान्छे नगएको ठाउँमा जाने भएको भएर यसको त्यो चिजहरू राख्यो भने रक्षा हुन्छ भन्ने टाइपको कि त।
ए सिंह हो नै होला।
बुझ्नुभयो नि त्यसको त्यस्तो कि।
हामी नयाँ गाउँ आइसक्यो है।
यो छोटा
एकैछिन झन्डा पूजा खेलाइदिउँ भनेर फेरि प्लटिङतिर जाँदैछौँ हामी अब यहाँ। तर नखेलाउने पला भन्ने कुरा हो कि मेरो त 11 बजेछ अनि एकैछिनमा अब घरतिर जान नि पर्छ सबैजना। अनि अहिले खेलाएर अब 10-15 मिनट खेलाएर काम पनि छैन।
12 बजी भात।
हाम्रो भैलो खेलाउने के लुडो खेलाउने ठाउँ यहाँ हो के अरे, कोही नरहेछ मान्छे। नखेलाउने कुरो भयो है, नखेलाऊँ है के काले खेलाउने हो?
एकछिन खेलाइदिएँ
ए
हामी भित्र बस्दै गर्छु कि शीतलमा चिसो चिसो
त्यो त नि अब गीत गाउँदै त्यसलाई दसैँ लागेको छ नपाएको।
हामी चिसो खाँदै गर्छु कि कालेले यसो पैसा जम्मा गर्दै गर्ने हुन्छ नि त खेलाएर है।
चिसान पैसा होइन।
हामी खान्छ त्यो पैसा तिर्नुपर्छ अब कालेलाई। ए सिसा बन्द गर्नु पछि पर्दैन भाइ, त्यो त के तातिन्छ है। ल हाम्रो यहाँ अब खेलाउने हो एकै ठाउँ। अब काले त एकछिनपछि त्यहाँ खड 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 खड
यो भाषा सोध्नु पऱ्यो कालदाले। यो गीत अस्तिबाट मिनिङ मैले नजानेको, अस्तिबाट सुनेको छु।
गीत बज्यो यार। दिदी त रेन्जर गीत सुनेर बस्छ हिरामती के अरे हिरा मसी।
कालदाले हेरेर लाइफ तपाईँ।
ल हामी त झन्डा पूजा खेलाएन एकटा यार हिन्दी मान्छे। उयो बाहिरको यो पछाडिको आयो मुसी भाइ, यो लता हेर त तानो तानो अझै यतै आएको के
अन्तिममा त्यसै त रातो प्लास्टिक दिनु त म हाल्छु त्यो पर्छ।
रातो प्लास्टिक त्यो भित्रको त्यो उस लिएर आयो केटा हो त्यो यस्तो नरिवल
यो त मैले हटाएँ, यो त बिहान यहीँबाट हो।
नरिवल। ल हामी फेरि यता साइलाको घरतिरबाट आयो, किन आएको त यताबाट? ल हाम्रो आमा नि आइसके गुम्बाबाट, हाम्रो आमालाई लिएर आइसक्यो हामीले।
अब भात खाएर जाने सबै भन्थे, आज दिउँसो त आज 200 रुपियाँ
हाम्रो आमाले गुम्बामा गएर भात नखाइकन आएछ त्यहाँ बाबालाई झिउडा पकाउने भनेर ढिलो भयो भनेर
अब 11:30 पो भयो।
11:30 भयो, बाबा रिसाइसक्यो होला। हामी यहाँ फेरि यहाँ त्यो डल्लाको भान्जा भान्जीहरूलाई घर लाने भनेर आएको लिन खै निस्किँदै निस्किएन, बाबा रिसाएर बुढो भयो होला। अनि ल अहिलेलाई चाहिँ आजलाई यति गर्नु पर्ला। अब ऊ अस्मिता गयो आमा
त्यसो
स्कुटर लिएर।
भयो।
ल अब चाहिँ घर जान्छु हामी एकछिन चुवा गरेर के गराएको भन्दा चाहिँ भनेको अब